दाङमा रहेको नेपाल संस्कृत विश्वविद्यालयको 1336 बिघा जग्गा विगत 18 वर्षदेखि सुकुम्बासीले कब्जा गरेका छन्। तत्कालीन नेकपा माओवादीले 2058 सालमा जग्गा कब्जा गरेर सुकुम्बासीका नाममा बस्ती बसालेको थियो। अहिले जग्गा प्राप्तिका लागि विश्वविद्यालयले विवाद समाधान हुने गरी खाका तयार गरेको छ।
दाङको गोडा गाउँपालिका वडा नम्बर 2 घुस्रामा रहेको यो घर र बारी 5 नम्बर प्रदेश सांसद इन्द्रजित चौधरीले भोगचलन गर्दै आएका छन्। यही जग्गालाई नेपाल संस्कृत विश्वविद्यालयले आफ्नो दाबी गर्छ। कसैको प्रमाण पुरा नभएकाले यहाँ विवाद कायमै छ। यहाँ रहेको विश्वविद्यालयको 40 बिघा जग्गामा 18 बिघामा मोही लागेको छ भने 22 बिघा जग्गा 100 बढी घर परिवारले भोगचलन गर्दै आएका छन्।
कानुन अनुसार नभए पनि सामाजिक मूल्य मान्यताको आधारमा खरिद बिक्री गरेर बसोबास गरेका जनताहरूलाई त्यत्तिकै हटाउन चाहिँ गाह्रो पर्छ र एउटा भोगाधिकारको प्रावधान अनुसार तिनीहरूलाई निकास दिनुपर्छ।
विवाद भएको यही जग्गासहित 50 बिघा क्षेत्रफलमा प्रदेश सरकारले स्मार्ट कृषि गाउँ घोषणा गरी कार्यक्रम सञ्चालन गरेको छ। विक्रमसम्म 2010 सालमा नेपाल संस्कृत महाविद्यालय छँदा स्थानीयले देउखुरी क्षेत्रमा विद्यालयलाई दानस्वरूप 1336 बिघा जग्गा दिएका थिए। 2043 सालमा नेपाल संस्कृत विश्वविद्यालय स्थापना भएपछि नेपाल संस्कृत महाविद्यालय विश्वविद्यालयमा गाभियो। सुरुमा अधिया लगाएर विद्यालयले त्यसबापत कुत बुझ्दै आएको थियो। पछि विश्वविद्यालयमा गाभिएपछि पनि त्यही अनुसारले नै आयस्था आइरह्यो। तर माओवादीले देउखुरी क्षेत्रमा रहेको जग्गा 2058 सालमा कब्जा गरे यता कुत कसैले बुझाएका छैनन्। अहिले विश्वविद्यालयले स्थानीयको सहमतिमा जग्गा विवाद समाधानका लागि 7 बुँदे खाका बनाएर सरकारलाई बुझाएको छ।
मोयानी हक विधिवत कायम भएकाहरूलाई 50% किसानलाई 50% जग्गाधनीलाई भनेको छ, त्यो एउटा बुँदा हो हुने। अर्को तेरो मेरो भएको ठाउँमा छलफल गर्दै गएर जहाँनिर सर्वसम्मति जुट्छ त्यही ठाउँमा गएर समाधान गर्नुपर्छ। त्यहाँ विश्वविद्यालयले खेती गर्ने होइन, त्यसलाई औद्योगिक प्रयोजनका लागि उपयोग गर्ने हो। औद्योगिक प्रयोजनका लागि विश्वविद्यालयले त्यो जमिन उपयोग गर्दा त्यहीँका बासिन्दाहरू के हुन्छन्, इम्प्लोइड हुन्छन्। हो, यो किसिमको प्रपोजल लिएर विश्वविद्यालय गएको हो।
अरूले भोगचलन गरेको जग्गाको पोत विश्वविद्यालयले नै बुझाउँछ। विश्वविद्यालयले पाउने जमिनको आयस्था गुमेको छ। सरकारले भूमि सम्बन्धी ऐन तत्काल बनाई जग्गा विवाद समाधान गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी रोशनमान श्रेष्ठका साथ भुवन पाण्डे, बेलजुन्डी, दाङ।